नमस्कार, हाम्रो क्रिकेट न्युजमा स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी क्रिकेटसँग सम्बन्धित विविध जानकारीका साथ उपस्थित भइसकेका छौँ। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले प्रस्तुत गरेका सामग्री कस्तो लाग्दैछ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, आजको पहिलो जानकारी छ एनपिएल टिम लुम्बिनी, चितवन र काठमाडौँ गोर्खाजले लोगो फेरेको सम्बन्धी प्रसङ्ग। नेपाल प्रिमियर लिग एनपिएल टोली लुम्बिनी लायन्स, चितवन राइनोज र काठमाडौँ गोर्खाजले नयाँ लोगो सार्वजनिक गरेका छन्। तीनवटै टोलीले पहिलो संस्करणको लोगोमा केही परिमार्जन गर्दै नयाँ लोगो सार्वजनिक गरेका हुन्। लोगोले लुम्बिनीको इतिहाससँगै राष्ट्रिय गौरवलाई प्रतिनिधित्व गरेको टोलीका अध्यक्ष ईश्वरबहादुर जीसीले जानकारी दिएका छन्। नयाँ लोगोमा बुद्धको जन्मस्थल, मायादेवी मन्दिर र अशोक स्तम्भ अङ्कित छ। नेपालको राष्ट्रिय झण्डाको रातो रङ, चन्द्र र सूर्यको प्रतीक जस्ता नेपाली पहिचान झल्काउने तत्त्व समावेश गरिएको जीसीले बताएका छन्। लुम्बिनीले कप्तान रोहित कुमार पौडेल सहित विवेक यादव, सन्दीप जोरा, दिनेश अधिकारी, तिलकराज भण्डारी र अभिषेक गौतमलाई रिटेन गरिसकेको छ। त्यस्तै गरी चितवन राइनोजले चितवन राष्ट्रिय निकुञ्जमा पाइने एकसिंगे गैँडा र जैविक विविधतालाई लोगोमा झल्काउन खोजेको छ। लोगोले चितवनको हृदयको प्रतिनिधित्व गर्ने र चितवनको समृद्धि एवं वैभव झल्काउने राजसी गैँडा र जैविक विविधतालाई प्राथमिकतामा राखिएको चितवन राइनोजले जानकारी दिएको छ। चितवनले मार्की खेलाडी तथा कप्तान कुशल मल्ल, रिजन ढकाल, कमलसिंह एरी, दीपक बोहरा, अमरसिंह रौटेला र गौतम केसीलाई रिटेन गरेको छ। त्यस्तै गरी काठमाडौँ गोर्खाजले नयाँ लोगो र नाम पनि परिवर्तन गरेको छ। नयाँ लोगोले काठमाडौँको सांस्कृतिकको प्रतिनिधित्व गर्नेछ। राजधानीको टोली भएकाले काठमाडौँ, ललितपुर, भक्तपुर र नुवाकोटको सेरोफेरमा रहेको क्रिकेट गतिविधि र चार जिल्लालाई केन्द्रित गरेर गोर्खाजले नयाँ लोगो सार्वजनिक गरेको जनाएको छ। काठमाडौँले नेपाली राष्ट्रिय टोलीको प्रशिक्षण गराइसकेका मोन्टी देसाईलाई मुख्य प्रशिक्षकमा नियुक्ति गरिसकेको छ। काठमाडौँले एनपिएलको पहिलो सिजनबाट मार्की खेलाडी कर्ण केसी सहित भीम सार्की, शाहब अलाम, रसिद खान, दिपेश कणेल र प्रतीक श्रेष्ठलाई रिटेन गरेको छ। त्यसैगरी आजको दोस्रो जानकारी छ सुदूरपश्चिमको एक्सलेन्स पार्टनरमा मार्भल टेक्नोप्लास्ट। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि मार्भल टेक्नोप्लास्ट प्रणालीसँग एक्सलेन्स पार्टनरको रूपमा सम्झौता गरेको छ। मार्भलका उपाध्यक्ष पवन कुमार सान्चेची र सुदूरपश्चिमका प्रमुख कार्यकारी अधिकृत प्रकाश खड्काले सोमबार सम्झौता पत्रमा हस्ताक्षर गरेको विज्ञप्ति मार्फत जानकारी दिएका छन्। हामी सुदूरपश्चिमसँग सहकार्य गर्न पाउँदा उत्साहित छौँ। क्रिकेटले नेपालभर लाखौं मानिसलाई जोड्ने काम गर्छ। हामीलाई नयाँ प्रतिभालाई साथ दिन र नेपालको खेल प्रेमी समुदायसँग अझ गहिरो सम्बन्ध स्थापित गर्न पाउनु गौरवको विषय हो। मार्बलका उपाध्यक्ष पवन कुमारले भने, हामी यस सिजन उत्साहपूर्ण खेल प्रदर्शनको प्रतीक्षा गर्दैछौँ। साथै सुदूरपश्चिमलाई मैदानभित्र र बाहिर सफलताको शुभकामना व्यक्त गर्दछौँ, विज्ञप्तिमा जनाइएको छ। पवन सरले विगतदेखि नै क्रिकेटलाई निरन्तर साथ दिँदै आउनु भएको हो। मार्बल जस्तो प्रतिष्ठित ब्रान्डसँग सहकार्य गर्न पाउनु हाम्रा लागि सम्मानको विषय हो। उहाँको यो सहभागिताले एनपिएललाई अझ उचाइमा पुर्याउनेछ र थप व्यावसायिक संस्थाहरूलाई खेल क्षेत्रमा लगानी गर्ने प्रेरणा दिनेछ, सुदूरपश्चिमका सिओ खड्काले भनेका छन्। नेपालको नम्बर 1 पाइप कम्पनी मार्बल र ठूलो समर्थक समुदाय भएको हाम्रो फ्रेन्चाइज बीचको यो सहकार्य निकै उपयुक्त हुने जीसीको भनाइरहेको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। हामीले प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।